नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ धोबीखोला कोरिडोरको यो बागमती र धोबीखोला मिसिने दोभानमा र यो हो बुद्धनगरको यो खैरो पुल, धोबीखोलाको खैरो पुल हो यो। र आजको भिडियोमा हामी धोबीखोला कोरिडोरको पछिल्लो स्थिति कस्तो छ, महानगरले चाहिँ अहिले के कस्तो गरिरहेको छ, पछिल्लो समय चाहिँ धोबीखोला भित्रै गएर चाहिँ डोजरले चाहिँ महानगरले सफा पनि गरेको थियो र यता बुद्धनगर साइडमा भने अझै गर्न बाँकी छ अलिअलि ठाउँमा, तैपनि अहिले पहिलाको तुलनामा चाहिँ धेरै राम्रो भएको छ। र यी लगायत अरू कुराहरू गर्दै हामी अगाडि बढ्नेछौँ। र धोबीखोला हामी जति माथिसम्म पुग्न सक्छौँ, बुढानीलकण्ठ नगरपालिकाको जुन स्थानसम्म बाटो छ त्यहीँसम्म हामी पुग्नेछौँ। र सो क्रममा हामी अहिलेको पछिल्लो अवस्था, कोरिडोरको अवस्था कस्तो छ, पिचको अवस्था कस्तो छ, खोलाको अवस्था कस्तो छ, काठमाडौँ महानगरपालिका क्षेत्रमा खोलाको अवस्था कस्तो छ र बुनपामा खोलाको अवस्था कस्तो छ त्यो हेर्दै अगाडि बढ्नेछौँ। र सोही क्रममा अहिले छौँ हामी बुद्धनगर काठमाडौँमा। र धोबीखोला कोरिडोरमा हामी हेर्न सक्छौँ हरियालीकरण चाहिँ राम्रै गरिएको छ। यसरी चाहिँ हरियो रुख बिरुवाहरू लगाएर पहिला नै राम्रो बनाइएको छ। र समय समयमा जुन तरिकाले चाहिँ खोलाको सरसफाइ हुनुपर्ने थियो त्यो चाहिँ भएको थिएन। र पछिल्लो समय चाहिँ महानगरका मेयर बालेन शाहले चाहिँ धेरै ठाउँमा चाहिँ सफा गरिसकेको अवस्था छ भने फाटाफुट्ट ठाउँहरूमा अझै बाँकी रहेको छ। र अहिले हामी आएका छौँ यो बिजुली बजार स्थित यो आर्क पुलमा। र यो पुललाई चाहिँ हरियो पुल भनेर चाहिँ नामाकरण गरिएको छ। पहिलो खैरो पुल भयो र यो हो हरियो पुल र हरियो रङको पुरानो पुल हो यो। र साइड साइडमा दुईवटा चाहिँ आर्क ब्रिज बनेका छन्, यद्यपि त्यहाँ चाहिँ कलर लगाइएको छैन। र हरियो पुलबाट हामी हेर्न सक्छौँ रेलिङमा पनि हरियो लगाइएको छ, यी ठुला गमलाहरूमा पनि हरियो लगाइएको छ। र कतिपय साथीभाइलाई थाहा छैन होला, तर धोबीखोलाको हरेक पुलहरूमा चाहिँ रङले चाहिँ नामाकरण गरिएको छ। हामी बिजुली बजार स्थित आर्क पुलपछि अब आएका छौँ यो सिमरिक पुलमा। र सिमरिक रङको यो हनुमान स्थान बिजुली बजारको सिमरिक पुल। र हामी उता साइडमा देख्दैछौँ पहेँलो रङ लगाइएको छ र यता बायाँ साइडतिर भने अझै सिमरिक कलर चाहिँ रङ लाउन बाँकी छ। र यसरी धोबीखोला चाहिँ अहिले चाहिँ अब बर्खा सुरु हुन लागेको छ र अलिअलि पानी चाहिँ बग्न थालेको छ बल्ल, होइन भने हिउँदमा चाहिँ पुरै ढलै मात्रै बग्ने हो। र महानगरले चाहिँ ठाउँ ठाउँमा चाहिँ बोरिङ गरेर चाहिँ धोबीखोलामा चाहिँ सफा पानी बगाउने भनेर पनि अखबारमा आएको थियो। अब त्यो सत्य हो कि होइन, यदि आज कतै बोरिङ गरेको देखिएमा हामी चाहिँ त्यो भिडियो पनि देखाउनेछौँ। र हामी यता अगाडि पनि देख्न सक्छौँ पहेँलो रङको रङ लगाइएको छ भने यता पहिला प्राइम कोटिङ भनेर चाहिँ सेतो पनि लगाइएको छ। र यसरी अब यो साइडमा चाहिँ रङ लगाउँदै अघि बढेको छ टिम भने उता साइडमा भने रङ लगाउन अझै बाँकी नै रहेको छ। र यसरी धोबीखोला कोरिडोरमा चाहिँ पहिले नै खोला क्षेत्र छुट्याइएको हुँदा अहिले चाहिँ खासै समस्या भएको छैन। र बुनपादेखि पुरै धोबीखोलाको सङ्गम स्थल बागमतीमा मिल्ने बुद्धनगरसम्म मजाको दुईतिरै बाटो बनेको छ र यो एकदम राम्रो कुरा हो। र यदि यो कोरिडोर नभइदिएको भए कति समस्या हुन्थ्यो हामी आफै इमेजिन गर्न सक्छौँ। र खोला ठुलो सानो पानी बग्छ बग्दैन त्यसमा चाहिँ खासै मतलब गरिनु हुँदैन। पानी नबगे तापनि बर्खामा काठमाडौँमा परेको पानी चाहिँ पास हुने एउटा ठाउँ त बन्नु पर्यो, जुन चाहिँ नेचुरल्ली पहिला नेचरले नै हामीलाई यस्ता खोला नालाहरू, सहायक खोलाहरू, ठुला नदी, साना नदी चाहिँ बनाइदिएको थियो। तर बिचमा हामीले चाहिँ त्यो मासेका छौँ र अहिले हामी देख्न सक्छौँ कपन क्षेत्रमा चाहिँ कपन खोलाले कति दुःख दिन्छ, वर्षेनी धेरै दुःख दिन्छ, जनधनको क्षति हुन्छ। र त्यसको लागि पनि हामीले चाहिँ अहिले नै गृह कार्य गर्न जरुरी हुन्छ। तसर्थ खोलालाई बग्ने ठाउँ दिनुपर्दछ र यसरी बाटो पनि बन्यो र खोला पनि आफ्नो हिसाबले बग्न पायो। हुन त यो नेचुरल अवस्थामा खोलालाई छोडेको होइन, यो क्यानालै जस्तो बनाएर चाहिँ लगिएको हो। तर पनि जे होस् पानी जाने निकास त पायो खोलाले। कतिपय ठाउँमा त खोलाले निकासै नपाएको अवस्था पनि छ।
त्यो हिसाबले चाहिँ यो सहरी क्षेत्रमा यसरी क्यानलै बनाएर खोलामा पानी बगाए पनि एटलिस्ट पानीले निकास पायो, त्यो चाहिँ भन्न चाहन्छौँ हामी। अब हामी सेतो पुल आइसकेका छौँ र सेतो पुल समीप धोबीखोला मैतीदेवी र यहाँ चाहिँ क्लियरेन्स अलि लो छ, जम्मा उचाइ 1.90 मिटर भनेको छ। र हामी देख्न सक्छौँ दुवैतिर चाहिँ राता रेलिङ र राता गमलाहरू। अब हामी रातो पुल समीप आइसकेका छौँ र यसरी पुलको कलर अनुसार नै यसरी पिलरहरू र गमलाहरूमा रङ लगाएको राम्रो। र रातो पुल धोबीखोला ज्ञानेश्वरमा आएका छौँ हामी। र रातो पुल क्षेत्रमा चाहिँ हो एकदमै ब्युटिफुल भएको यो नदी परिसर, किनभने यहाँ पहिलेदेखि नै यो बोगनभिलिया प्लान्टहरू रोपेर चाहिँ एकदमै आकर्षक बनाइएको छ र अहिले पनि एकदम फुल फुलेर चाहिँ एकदम राम्रो देखिएको छ। र यो गर्मी याममा भनौँ अथवा स्प्रिङ सिजनमा चाहिँ एकदमै राम्रो देखिन्छ यो ठाउँ। र हामीले त्यो भिडियो पनि बनाएका छौँ र यदि त्यो भिडियो हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो हामी लिङ्कमा पनि राख्नेछौँ। र रातो पुलपछि हामी आएका छौँ अहिले कालो पुलमा र कालो पुल हामी अगाडि देख्न सक्छौँ। धोबीखोला सिफल कालो पुल र कालो पुल क्षेत्र समीप हामी आइसकेका छौँ र कालो पुलबाट अब हामी पहेँलो पुलतर्फ लाग्दैछौँ। र हामी देख्न सक्छौँ यो बायाँ साइडमा चाहिँ फुटपाथ बनाउने काम अघि बढिरहेको छ र पुरानो ब्लकहरूलाई चाहिँ निकालिएको छ। र काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ यसरी नयाँ अत्याधुनिक बाल मैत्री, अपाङ्ग मैत्री, बुढाबुढी मैत्री फुटपाथ चाहिँ बनाउन लागेको छ र त्यही हिसाबले काम अघि बढेको छ र काम गराइ पनि एकदम राम्रो छ। र हामी आइसकेका छौँ कालो पुलबाट अब पहेँलो पुलमा र पहेँलो पुल हाँडी गाउँ र यसरी पहेँलो पुल क्षेत्रमा नि आइसकेका छौँ हामी। र हामी देख्न सक्छौँ रेलिङ र गमलाहरू चाहिँ पहेँलो बनाइएको छ र यद्यपि यहाँ पनि रङ लगाउन बाँकी नै छ र बिचबिचमा यसरी महानगरले चाहिँ वाल लगाएको थियो र बर्खायाममा चाहिँ पानी यता नआओस् भनेर। अब वर्षेनी चाहिँ खोला चाहिँ सफा गरि नै रहनु पर्दछ, किनभने हरेक वर्ष बर्खायाममा चाहिँ बाढी आउँछ र बाढीसहित माथिबाट माटो, लेदो, गिटी आदि आउने गर्दछ र सतह बढ्ने गर्दछ खोलाको। र हरेक वर्ष यसरी बर्खा अगाडि चाहिँ सतहलाई मिलाइयो र नदीको गहिराई जुन चाहिँ हुनुपर्ने थियो त्यो गहिराईलाई चाहिँ मेन्टेन गर्न सकियो भने चाहिँ वर्षेनी बाढी चाहिँ बस्तीमा पस्दैन र जनधनको क्षति पनि हुँदैन। र अब हामी पहेँलो पुल हाँडी गाउँबाट अब बैजनी पुल, चाबहिलको बैजनी पुलमा आएका छौँ र चाबहिलको धोबीखोला पुल भनेर पनि चिनिन्छ र रङ पनि हेर्न सक्दछौँ हामी, सबैतिर पर्पल रङ लगाइएको छ। र यहाँ पनि धेरै सेडिमेन्टहरू चाहिँ आउने गर्दछ र यहाँ पनि सरसफाइ भएको छ नदीको। र हिजो मात्रै अलिकति ठुलो पानी आएको थियो र अलिकति हामी देख्न सक्छौँ सेडिमेन्ट र बालुवा, धुलो, मैलो पानीले चाहिँ बोकेर आएको छ। र हामी देख्दछौँ यहाँ चाहिँ फोहोरहरूको व्यवस्थापन हुँदैछ र यसरी ठाउँ ठाउँमा चाहिँ फोहोर व्यवस्थापनको ठाउँ नहुँदा चाहिँ जहाँ पाए त्यहीँ मन लागि चाहिँ फोहोर व्यवस्थापन भइरहेको छ। र यसमा पनि महानगरले चाहिँ ध्यान दिनु जरुरी छ। सर्टन क्षेत्रलाई मात्रै टार्गेट गरेर चाहिँ यस्तो फोहोर व्यवस्थापन गर्नुपर्दछ। पब्लिकले देख्ने गरी सडकमै बिच बाटोमै यसरी फोहोर व्यवस्थापन गर्नु राम्रो पनि होइन र कुनै हेल्थको दृष्टिकोणले राम्रो पनि मानिँदैन। यसमा चाहिँ महानगरले ध्यान दिन चाहिँ जरुरी छ जस्तो लाग्दछ हामीलाई। र अब हामी चाबहिलबाट माथि बुनपातर्फ लाग्दैछौँ। अझ यो काठमाडौँ महानगरपालिकामै पर्दछ र बुनपामा पनि धोबीखोला सफा गरिएको छ कि छैन, पछिल्लो समय चाहिँ न्युज आएको थियो धोबीखोला सफा गरिएको छ बुनपाले पनि भनेर, र त्यो पनि हेर्नेछौँ। र उता बुनपा साइडतिर धोबीखोला कस्तो छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र जहाँसम्म लाग्छ हामीलाई सफा भएको हुनुपर्दछ। र यता पनि निकै राम्रो देखिएको छ अहिले फुलहरूले, रङ्गी बिरङ्गीहरू फुल फुलेर चाहिँ एकदम राम्रो बनाइएको छ। र माटोको सतह भने अझै काट्नुपर्ने र अझै गहिराउनु पर्ने हामी देख्छौँ यहाँ चाहिँ। र त्यो भन्दा भन्दै हामीले यता डोजरले यसरी र यसरी चाबहिल क्षेत्रको यो आन्तरिक राजस्व कार्यालय नजिक हामी देख्दैछौँ। अहिले यसरी माटो काट्ने काम भइरहेको छ र खोलालाई अलिकति गहिराउने काम भइरहेको छ। र हामीले भर्खरै भिडियोमा त्यो कुरा गरिरहेका थियौँ र यहाँ काम पनि हेर्न पाएकोमा चाहिँ हामी खुसी भएका छौँ। र यसरी धोबी खोलालाई चाहिँ बाढीभित्र नछिरोस् भनेर चाहिँ यो गहिराउने काम तथा माटो मिलाउने काम भइरहेको छ। र अब यो बर्खामा हेरौँ स्थिति कस्तो हुन्छ, बाढी बस्तीमा पस्छ कि पस्दैन त्यो पनि हामी देखाइहाल्नेछौँ। र अहिले भने यसरी महानगरले चाबहिलमा चाहिँ मजाले काम गरिरहेको छ। पहिला काठमाडौँ महानगर र बुनपाको यो सीमामा जुन चाहिँ यो कपन खोला बग्दछ र त्यहाँ चाहिँ धेरै नै वाद विवादका बावजुद महानगरले थोरै खोला चाहिँ खोल्न सफल भएको थियो आफ्नो क्षेत्रमा। तर अझै पनि मापदण्ड विपरीतका घरहरू भत्किएका छैनन् र अब भविष्यमा यो खोलाले कस्तो रूप लिनेछ, कपन खोला कस्तो बनाइनेछ त्यो हेर्न बाँकी नै छ। र अहिलेलाई भने फाटोफुटो काम भइरहेको र खोला वरिपरि चाहिँ यो बलियो वाल लगाएर चाहिँ काम अघि बढिरहेको छ। र बर्खामा कपन खोलाले पनि कति दुःख दिने हो त्यो त थाहा छैन, तर समय अनुकूल र समयले भ्याएसम्म हामी त्यो क्षेत्रमा पनि धेरै पानी पर्दा चाहिँ कस्तो देखिनेछ त्यो खोला त्यो पनि हामी भिडियो देखाउनेछौँ। र पोहोरको साल पनि हामीले सामाखुसी खोला, कपन खोलामा चाहिँ बाढी आउँदाको दृश्यहरू देखाएका थियौँ। र अहिले पनि खोलालाई अलिकति गहिराएपछि र अलिकति व्यवस्थित बनाएपछि अब यो सिजनमा चाहिँ के हुन्छ त्यो पनि हामी देखाउनेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र बैजनी पुल धोबी खोला चाबहिलको क्षेत्रबाट अब हामी कपन निलो पुलतर्फ लागिसकेका छौँ, कपनको निलो पुल। र हामी देख्दछौँ यहाँ पनि, र अहिले हामी देख्दैछौँ यो हरियो रङको गमलाहरू र रेलिङमा भने रङ लगाइएको छैन। यद्यपि यता पनि मजाले चाहिँ धोबी खोलालाई चाहिँ गहिराइएर राम्ररी माटो चाहिँ कटाइएको छ र भोलि बाढी आएको खण्डमा चाहिँ बस्तीमा पानी नपस्ला कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र अब हामी बुढानीलकण्ठ नगरपालिकामा प्रवेश गरेका छौँ र धोबी खोला रुद्रमती पुल भनेर भनिएको छ, तर यही रङको पुल भनेर चाहिँ भनिएको छैन। र अब चाहिँ फाटोफुटो धेरै पुलहरू छन् र पछि बनाएका पुलहरू पनि धेरै नै छन्, त्यही भएर अब चाहिँ खासै रङसँग चाहिँ मतलब राखिएको छैन। जसरी हामी उता बुद्धनगरबाट चाबहिलसम्म र कपन निलो पुलसम्म आउँदाखेरिका सबै रङ्गी बिरङ्गी पुलहरूको नामाकरण गरिएको थियो भने अब चाहिँ त्यसरी नामाकरण भएको हामी पाउँदैनौँ। र अझै अगाडि बढौँ, हामी पुरै बङ्गाल क्षेत्रसम्म पुगौँला र त्यहाँभन्दा अगाडि पनि कहाँसम्म त्यो बाटो बनाइएको छ यो धोबी खोला कोरिडोर, वहीँ बङ्गालको बस पार्कभन्दा नै अझै अगाडिसम्म पुगौँला र भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ विस्तृत धोबी खोला कोरिडोरको भिडियो हो र यस्तो प्रकारको भिडियो हामी लगभग खासै धेरै बनाउँदैनौँ र अहिले यो बनाएको मौकामा हजुरहरूले चाहिँ भिडियो हेर्नुहोला र यदि मन परेको खण्डमा हामी यस्तै यस्तै भिडियो पनि भविष्यमा ल्याउनेछौँ। बागमती कोरिडोरको सबै खण्डहरू, विष्णुमतीको सबै खण्डहरू चाहिँ प्रस्तुत गर्नेछौँ र यदि यो भिडियो मन पराउनु भएको खण्डमा र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनु भएको छ भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला। एकता बस्ती काठमाडौँ भनिएको छ र हामी यता बुनपाको यो क्षेत्र र हामी यहाँ एकता बस्तीमा आइसकेका छौँ र एकता बस्तीको धोबी खोलाको पुललाई पनि हामी अगाडि हेर्दैछौँ र यहाँसम्म पनि धोबी खोलालाई चाहिँ सफा गरिएको छ र माटो कटाइएको छ। यद्यपि रङ रोगनको कामहरू चाहिँ धोबी खोलामा चाहिँ गर्नुपर्ने चाहिँ हामीले देख्यौँ र यी सबै रङहरू उडिसकेका छन् जुन चाहिँ पहिला लगाइएका थिए र यो पछि लगाइएका पुलहरूमा पनि रङ लगाइएको छैन र यही बर्खामै रङ लगाए पनि खासै फरक पर्दैन र त्यो चाहिँ लगाउन जरुरी छ र अझै स्थानलाई चाहिँ राम्रो बनाउन जरुरी छ। र बुनपामा चाहिँ सबैतिर काम भएको जस्तो लागेन हामीलाई र धोबी खोला जुन चाहिँ खन्ने सम्याउने काम चाहिँ कतै भएको कतै नभएको देखेका छौँ हामी। बुनपा वडा नम्बर 8 साँप्रे ढुङ्गा बङ्गाल, साँप्रे ढुङ्गा बङ्गाल क्षेत्रमा आइसकेका छौँ हामी र यहाँ चाहिँ खोला चाहिँ गहिरै छ र हामी यता बुनपाका खटाइएका कर्मचारीहरू पनि देखेका छौँ। यहाँ चाहिँ खोलालाई चाहिँ सरसफाइ गरिरहेका छन् भने र हेर्दैछौँ हामी यता पनि बुनपामा पनि काम भइरहेको रहेछ र बुनापाले पनि यसरी काम गरिरहेको रहेछ। पहिला चाहिँ झाडीहरूलाई चाहिँ काटेर अनि बल्ल चाहिँ माटो कटाउने काम अघि बढाउँछ होला। र अहिले चाहिँ यो ठुला ठुला झाडीहरूलाई चाहिँ कटाउने काम अघि बढिरहेको छ। र यता पनि हामी देख्न सक्छौँ काम भइ नै रहेको छ। र यता हेर्न सक्छौँ हाम्रो बुनपाको कर्मचारीहरूले पनि यता काम गरिरहनु भएको छ खोला सरसफाइमा। र यसरी झाडीहरू फालेर बल्ल चाहिँ माटो कटाउने काम अघि बढ्नेछ। उता कामनपाले पनि यसरी काम गरेको देखेपछि बुनपाले पनि आफ्नो क्षेत्रमा यसरी काम गरिरहेको छ। र यसरी यो सरुवा रोग जस्तै एउटाले राम्रो काम गर्यो भने छिमेकी नगरपालिका मात्र होइन, देशभरि नै यस्तै सिम्टम चाहिँ लाग्छ र त्यो हुनु भनेको सबैको लागि राम्रो कुरा पनि हो। र यस्तो दृश्य छ यहाँ, सरसफाइ चाहिँ भव्यताका साथ अघि बढिरहेको छ। र यो राम्रो सरुवा रोग हो, यस्तो रोग चाहिँ सबैतिर सल्कियोस्। सबै नगरपालिका, सबै गाउँपालिकाका मेयर, वडाध्यक्षहरूले चाहिँ यस्तो काम गरून्। बालेनको देखासेखी गर्नु भनेको एकदम राम्रो कुरा हो। यसरी काम अघि बढोस्, हाम्रो शुभकामना। बगर चोक बुनापा बायाँ साइडमा अझै कोरिडोर खोल्न बाँकी छ, दायाँ साइडमा बनिसकेको अवस्था छ। र उता साइडमा चाहिँ टेवा वाल बनिरहेको दृश्य हामी देख्न सक्छौँ। र यसरी यो धोबी खोला चाहिँ कसरी सफा गर्न सकिन्छ र उपाय के के होलान्, र जसरी महानगरले हामीले सुनेको जस्तै 100-200वटा ठाउँमा चाहिँ डिप बोरिङ गरेर चाहिँ पानी मजाले पठायो भने के खोला सफा होला त? र त्यो नै हो त उपाय? अरू उपाय छ त? तपाईँको धारणा के छ, के गर्दा चाहिँ धोबी खोला सफा होला? धोबी खोला बाहेक अरू धेरै साना तथा शाखा खोलाहरू पनि छन् काठमाडौँमा, तिनलाई सफा गर्न पनि के गर्नुपर्दछ? तपाईँको विचारमा चाहिँ के गर्दा राम्रो हुन्छ, त्यो पनि कमेन्ट मार्फत यसै भिडियोमा प्रस्तुत गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 चपलीमा आएका छौँ र चपलीमा आएपछि लगभग लगभग यो नै अन्तिम बिन्दु हो धोबी खोलाको। र चपलीभन्दा अघि चाहिँ हामी जान चाहेनौँ र चपलीबाट अलिकति अगाडि बस पार्कसम्म चाहिँ पुगौँ र त्यही नै हो अन्तिम बिन्दु। त्यहाँभन्दा अगाडि धोबी खोला बनेको स्थिति छैन। र यहाँ पनि भर्खर भर्खरै अलिअलि काम चाहिँ अघि बढेको छ, फुटपाथ बनाउने काम र यता गमलाहरू र यसरी चाहिँ काम अघि बढेको छ। बस पार्कमा आइसकेका छौँ हामी चपलीको र यहाँभन्दा अघि काम भएको स्थिति छैन। र यही नै हो अन्तिम स्थान भन्दै आजको लागि यो भिडियो यहीँ समाप्त गर्न चाह्यौँ। धन्यवाद अनि जय नेपाल।